काम गरेर पनि नराम्रो खान पाउनु, नराम्रो लाग्नु। म त 40 वर्ष बाँच्ने मान्छे त साथीहरू, अब 20 वर्ष नपुग्ने मर्छु कि के हो। खोर्सानी पाक्दैछ साथीहरू दाल। अब चाहिँ फेरि पानी भर्न जानुपर्ने हुन्छ, बाट भर्नुपर्ने हुन्छ। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, नमस्कार। अनि तपाईहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु साथीहरू। आजको मेरो भिडियो चाहिँ बिहानैदेखि नै सुरु भइराखेको छ साथीहरू। अनि म चाहिँ कतातिर जाँदैछु भनेपछि साथीहरू, बिहानको मेरो काम चाहिँ चा खाए पछाडि चाहिँ म चाहिँ डाला काट्नतिर जान लाग्छु साथीहरू। यता चाहिँ मैले नाम्लो बोकिसकेको छु। यतातिर खुच्चो, यतातिर सोल, यतातिर हाइनेक उप भएर पनि यति जाडो भइराखेको छ कि साथीहरू, यति जाडो अन्त ठाउँमा त गर्मी चढिसक्यो कि यो हामी बसेको ठाउँमा त झन झन चिसो बढ्दैछ के दिनको रात। अझ यसको उपर मैले ज्याकेट पनि लाउँथेँ साथीहरू, तर अहिले चाहिँ अप्ठ्यारो हुन्छ भनेर चाहिँ भारीसँग मैले ज्याकेट चाहिँ लगाएको छैन। अनि मैले चाहिँ डाला काट्न आएको छु साथीहरू। अनि आज बिहानदेखिको साँझसम्मको मेरो काम, मैले के के काम गर्नु पर्दो रहेछ एक्लो मान्छेले होइन। अनि जहानमा त सबैले एक घन्टा काम गर्दा पनि सिद्धिन्छ। आजकल म चाहिँ गोठमा किनभने एक्लै छु साथीहरू, एक्लैले गर्नुपर्ने कामहरू साथीहरू। मैले चाहिँ कस्तो डाला काट्न लाग्छु भने यस्तो काँडै काँडा भएको डाला काट्नुपर्छ कि साथीहरू। यस्तो काँडा काँडा भएको डाला होइन, पुरै यतातिर पनि कोटर दिएर होइन खतम रगतै रगतै निकालिदिन्छ। यो के डाला हो कुन्नि, योलाई चाहिँ खुर्सु डाला पनि भनिन्छ साथीहरू। अनि म चाहिँ अब यतातिर काट्नु जानु पर्यो। यहाँ यति झुमतिर यति अग्लो डाला छ होइन, अनि त्यही काट्छु साथीहरू। अनि त्यही काटेर झरेर चाहिँ म चाहिँ गोठतिर जानेछु। हजुर, यसरी पो छास्नुपर्छ, यसरी छासेर होइन ठुल्ठुला डाङ्गला फाल्ने, सानो सानो लग्ने, नत्र भने गीत आउँछ। ओ डाला पनि काँडै काँडा मात्रै छ, कति कालो नि भएको पुरै। यस्तो काँडा काँडा मात्रै कसले लग्छ चाहिँ गाँठे। अब चाहिँ घरतिर गइन्छ हो साथीहरू। कस्तो नराम्रो देखा हो तलतिर त, बल्ल बल्ल यहाँ हस्काले पनि मर्नै लाग्यो छ, बोल्न पनि यहाँ सास रोकिरहेछ भने मेरो भारीले मन त बाङ्दै सक्यो। अब जाँदैछु म चाहिँ बिस्तारै बिस्तारै। अब यता सोतर राख्न पुरा रेडी भइसकेको छु साथीहरू। कति धेरै काम गर्नुपर्ने कि साथीहरू, कति धेरै, आमामा 10-20 वटा काम गर्नुपर्छ। यति धेरै काम गर्दा त म त 40 वर्ष बाँच्ने मान्छे त साथीहरू, अब 30 को हाराहारीमा छु। 30 वर्ष नपुग्ने मर्छु कि के हो जस्तो लाग्छ कि साथीहरू। के गर्नु, काम नगरौँ भन्दा पनि आफ्नो अगाडिको काम रहन्छ होइन, कसले गरिदिन्छ। त्यसमाथि पनि यता मान्छे एक्लो भएको छ। अब बिस्तारै यो लेकसेक पनि छोडिन्छ होला साथीहरू, अब भ्याइन्न। मैले यता दुईपल्ट काम गरिसक्दा बल्ल बल्ल यता घाम आयो छ साथीहरू। अब चाहिँ गाई बाख्रा निकाल्नु पर्ने हुन्छ। मैले गाई बाख्रा निकालेर पनि डाला दिइसकेँ साथीहरू। यता बाख्राहरू त यति मजाले डाला खाइरहेछन् भन्ने पछाडि यता जताततै हुस्सो लागिरहेको छ कि लेक त भयो होइन।
अनि यतातिर यो मेरो पुतली बाछाले नि यति धेरै खाइरहेछ, यति धेरै धेरै दिनुपर्छ कि साथीहरू। मैले अब चाहिँ मेरो काम चाहिँ फाइनली फाइनली हुन लाग्छ। कहाँ फाइनली फाइनली हो, खाना पकाउनु पर्यो, खानु पर्यो। खाइरहेछन् यति मजाले, कस्तो लहर लाग्छ कि नकाटौँ भन्दा नि खान्छन् र त काट्न मन लाग्छ, लहर लाग्छ होइन। कहाँ फाइनली हो, अब फेरि बारीतिर जानु पर्यो। यता बारीतिर पनि सफा गर्नु पर्यो साथीहरू। मैले हिजो फालेको निर्मल यतातिर बारी सबै सफा गर्नुपर्ने छ। यतातिर खाइरहेछन्। सिक्रा टिपेर अब जाँदैछु साथीहरू। यति धेरै काम गर्नुपर्छ भने यति काम गरेर पनि नराम्रो खान पाउनु, नराम्रो लाउनु पाउनु के साथीहरू। काम भनेपछि बिहान उठेकोदेखि साँझसम्म गरेको गरे काम भन्नु, साँझ उठेकोदेखि बिहानसम्म गरेको गरे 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 खानेहरू उही खानु नुन पनि पुग्दैन, तेल पनि पुग्दैन, बल्लै दिमाग खराब। जा यतिका फालिसकेको छु। साला यिनी गाई नपाल्ने भए त सजिलो हुन्थ्यो कि, गाईको लागि नै यति दुःख छ भने के दिन्छ, न पैसा हुन्छ। अल्लाहलाई यति दुःख गरिन्छ र गोबर हग्छन्, त्यही गोबर पैसा बनाउनु। अब चाहिँ साथीहरू लगभग लगभग यो सोत्तरभित्र हाल्नुपर्छ होइन। कसरी हाल्ने हो, गरौँकै गुरुङ्ग छ टो, मलाई जिदान्छ के हो, हाल्नु पर्यो। कस्तो आया बाबा रे, के भयो यस्तो गुरुङ्ग। अरू काम सिद्धाएर चाहिँ भात पकाएको छु साथीहरू। यता मेरो भात पाक्दैछ भने पछाडि यता मसलाहरू रेडी भइसकेको छ। यता दाल झान्न मात्रै बाँकी छ। यो चाहिँ अस्ति मेरो मम्मीले दिनुभएको थियो है, म माइत जाने बेला। कति दिनदिनै सागचुरुम मात्रै खानु के साथीहरू, दिनदिनै। आज चाहिँ मेरो आमाको यादमा चाहिँ आमाले दिनुभएको दाल पकाएको छु, त्यही खाने हुन्छ साथीहरू। अब झान्न बाँकी छ। तेल राख्नु पर्यो साथीहरू, तेल। दाल झान्नको लागि म चाहिँ रेडी रेडी भइसकेको छु। कतिको खरिसक्यो। ल मसला तर्किँदैछ, अदुवा र खोर्सानी। ल कति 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 त्यो खाना पकाउन पनि सयार छैन के साथीहरू, फुर्सदै छैन। अब कति धेरै काम हो। अब चाहिँ दालको पालो आयो। अच्चु बाबा रे, कति जोरले तातो भयो के। यता चाहिँ अब मेरो पानी खाने भाँडाहरू यता लत्तर मन्दै पल्टिया छन्, अब जानुपर्ने हुन्छ। चाहिँ पानी भर्न जाँदैछु साथीहरू, पानी भर्न। यतातिर पानी भरेपछि खान पिउनु बाँकी हुनेछ। यस्तो छ साथीहरू, यस्तो पाइप भरेर छाडेछ। मैले चाहिँ अब यहाँ भर्न सुरु गर्दैछु साथीहरू। म चाहिँ खाएँ ल साथीहरू। यतिका काम गरे पछाडि बल्ल बल्ल खान पाएको छ साथीहरू। सक्क सक्क सक्क। खाना साना खाएर अब चाहिँ गोठालोतिर लाग्यो। फाइनली भनेपछि फाइनली चाहिँ भन्न पनि मिल्दैन होइन, किनभने दिउँसैभरि गोठालो गाईहरूको पछि पछि डुल्नुपर्छ, बाख्राहरूको पछि पछि डुल्नुपर्छ साथीहरू। अनि त्यसैले गर्दा चाहिँ आजको मेरो भिडियोलाई यतिकैमा इन गर्दै म पनि हजुरहरूको साथबाट छुट्टिन चाहन्छु। अर्को भिडियोमा हाम्रो भेट अवश्य नै हुनेछ भन्दै साथीहरू आजको लागि म पनि हजुरहरूको साथबाट छुट्टिन चाहन्छु। हस्त, बाई बाई।